ठिकै छ, बिहान मेरो
सम्पादक हुन्।
एकैछिन।
विजय खरेलजीको 50 वर्षको
अलि सिधा बस्नु, सिधा बस्नु।
बिहान कार्यक्रम।
दम्पति जीवन बितेको उपलक्ष्यमा एउटा कार्यक्रम भएको थियो। त्यसबेला
हाम्रो भेट भएको थियो,
प्रसिद्ध प्रतिष्ठित साहित्यकारहरू भेला भए। रेग्मीज्यू हुनुहुन्थ्यो होइन, ज्यू।
तर गफ त गर्न पाइएन सर त्यतिखेर, भेट मात्र भएछ होइन।
अनि उनी के भने पहिले मार्क्सवादी चिन्तक, हाम्रो के थियो, मार्क्सवादी चिन्तक पहिलेका विद्वान मैले यसरी बिर्सिन्छु। धेरैजनासित भेट भयो र त्यो समयमा उहाँसित भेट भयो।
मलाई मञ्चमा पनि उठाइरहेको थिएँ, हजुरलाई पनि उठाइरहेको थिएँ, तर फेरि गफ चाहिँ भएन।
ज्यू, उठाएको थियो। ज्यू, उहाँको
अब मैले अलि याद आउँदैछ। विजय खरेल त अमेरिका गएर दिवंगत हुनुभयो नि हजुर, अमेरिकामा दिवंगत हुनुभयो विजय खरेल, यस भर्खरै, भर्खरै त्यस्तो दुर्घटनामा भएको।
सबै गुण सबै सुने। ओ ज्यू ज्यू, भर्खरै भर्खरै दुःख लाग्यो। ज्यू
ल ठिक छ, अब उहाँसँग गरौँ, हजुर यहीँ बसिरहनु ल।
ज्यू ज्यू।
ठिकै छ। हजुरलाई फेरि दोस्रो प्रश्न एउटा गर्छु।
अब सुनिहाल्यो तिमीले, अब प्रपोज गरिहाल्यौ, यो प्रपोज गरिहाल्यौ हो।
फोटो एउटा लिइदिनु त हाम्रो तिनजना, एउटा फोटो चट्ट लिइदिनु ल।
अब।
ल भाइ उता ल नमस्कार।
खै यो त भिडियो भयो क्या हो।
तपाईँ भिडियो आयो त, भिडियो मान्छे, त्यो मान्छे
दाजु यहाँबाट पनि एउटा।
लु घन्काइदिनु अर्को।
अलि परबाट लिनु त, यहाँ माथि हेर्नु न, प्रतिमा पनि आउने भयो नि, तल पनि माथि पनि दुईतिर। ए मेघनाथजी, हजुर, क्या दामी हो। हिजो चिनजान भयो, भयो चिनजान उहाँसँग? भएन नि, भेट भएन। आउँदा अघि हिँड्नु भएको थियो कहाँ हुनु? उहाँ प्रमुख अतिथि आसामबाट।
उहाँ ध्यानबहादुरजी, उहाँ पूर्ण शर्माजी।
नमस्कार, दर्शन।
तपाईँ तन्दुरुस्तै हुनुहुन्छ।
नमस्कार।
नमस्कार।
त्यो भेट्नुभयो? भेट्नुभयो? रसिद भेट्नुभयो?
रसिद दिइसकेँ है मैले।
कोषाध्यक्ष।
ए खिचिँदै होला भिडियो, यो भिडियो मोडल एकछिन पर्खिनुहोस्।
ल हजुर आउनु नि यता।
यो भिडियो आयो एकछिन, त्यहाँ फोटो चाहिँ कहाँ आउँछ?
त्यहाँ चाहिँ हेर्नु न तपाईँ चाहिँ अलिक पहिला चाहिँ।
ठिक छ नि, यो चाहिँ भिडियो हो, त्यो भिडियो हो।
ए भिडियो
शुभ संकल्पों के दीप जलाएं अपने अपने मन में, शुभ संकल्पों के दीप जलाएं।
मेरोमा आएकै छ। अब बस्नु। अब म एउटा कुरा भन्नु पर्यो यहाँ अहिले।
यो कुन चिया कमान हो? चिया कमान कुन हो? जति घन्टाको
विजय सर एकछिन बस्नु, म एउटा कुरा प्रस्ताव तपाईँ यहाँ चाहिँ
छोरी, एउटा चिया ल्याऊ मलाई यहाँ।
पेसाले शिक्षक, पढ्ने लेख्ने काम गर्छु। कवि शिरोमणि माविको शिक्षक, घर चाहिँ मेची नगरपालिका वार्ड नम्बर 7। यो पुस्तकालय दिवसको सन्दर्भमा मलाई जहिले पनि स्मरण हुने कुरा चाहिँ के छ भने, तपाईँहरूले उत्यो माथिपट्टि त्यो पुस्तकालयको ब्यानरको माथिपट्टि हेर्नु भने अलिकति आधी आधी फोटो देखिन्छ, हेर्नु देखिन्छ, टोपी लगाएको कालो रातो जस्तो टोपी, डाक्टर गोविन्दराज भट्टराईको तस्बिर हो त्यो, होइन? म चाहिँ गोविन्दराज भट्टराई सर चाहिँ म पढ्दाखेरि त्रिभुवन विश्वविद्यालय एजुकेसन डिपार्टमेन्टको चाहिँ उहाँ डिन हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अब समाल।
गरेर पैदल यात्रामा सरिक भइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
हामीलाई जानकारी भइरहेको छ, विभिन्न जात जातिका धर्मगुरुहरू पाल्नु भएको छ। मेचे समुदायबाट महाप्रसाद ताजपुरी जो धर्मगुरुको रूपमा हाम्रो यस समूहमा पाल्नु भएको छ। ईश्वर अल्लाह तेरो नाम, सबको सद्गति दे भगवान।
सेवारो, स्यामुन्ने, सलाम वालेकम, जोजोलोपा, तासिक तेलेक, फ्राफुल्ला, नमो नमः, नमस्कार सबैलाई।
जय हो। अब हामी नारालाई अगाडि बढाउनेछौँ। यहाँलाई एकचोटि पुनः म जानकारी गराउन चाहन्छु, शान्तिपूर्ण र्याली हो। गौ हत्या विरुद्धको यो शान्तिपूर्ण र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण मातापिता, दाजुभाइ, दिदीबहिनी, यहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छौँ।
गाडीको रथ
विशेष गरी विभिन्न सङ्घ संस्थाहरूका नामहरू वाचन गर्न हामीले सकेको छैन।
ठुलो
धेरै धेरै ठुलो धेरै सङ्घ संस्था भएका कारणले गर्दा त्यो नामहरू वाचन गर्न सकिएको छैन।
यो रथ
यहाँहरूप्रति म क्षमा प्रार्थी। र अब हामी यहाँबाट विधिवत रूपमा यात्रालाई अगाडि बढाउनेछौँ। हाम्रा साथमा देशका अग्रणी व्यक्तित्वहरूको पनि उपस्थिति रहेको छ। म सम्मान गर्न चाहन्छु जगद्गुरु महाराज श्रीलाई। जगद्गुरु महाराज श्रीको आगमन हुँदैछ लगभग लगभग, यहाँलाई जानकारी गराएँ। जनकल्याण परिषद गौरीगञ्जबाट हामीलाई विशेष गरी जनकल्याण प्रतिष्ठान गौरीगञ्ज र जनकल्याण प्रतिष्ठान नेपालकै सम्पूर्ण व्यक्तित्वहरूलाई म आभार प्रकट गर्न चाहन्छु।
यो ठुलो गाडी अगाडि बढाइदिनु होला कृपया।
र यो ठुलो गाडीलाई थोरै अगाडि बढाइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
ठुलो गाडी अगाडि बढाइदिनु होला।
विषयमा क्वेसन आएको थियो, हामीले धेरै कुरा भन्यौँ होइन, फेरि पनि बाँकी ठाउँ छुटेको हो कि जस्तो लाग्यो। तपाईँ दिनमा 10 to 4 स्कुलमा पढ्नुहुन्छ, त्यस पछाडि बेलुका आएर के गर्नुहुन्छ बाबु, एकचोटि भनिदिनु त।
बेलुका म नि मोबाइल चलाउँछु अनि थोरै जसो म बुकहरू पढ्छु, त्यही हो।
मोबाइलमा के हेर्नुहुन्छ?
मोबाइलमा बेला बेला युट्युब हेर्छु।
तपाईँले युट्युबै हेर्दा पनि अहिले चाहिँ युट्युबमा पनि धेरै लेखकका किताबहरू राखिदिएका छन् कि हामी जस्तै मान्छेले पढुन्, हामी जस्तै अल्छीले चाहिँ जानुन् भन्नका लागि। धेरै चाहिँ कस्तो भने हामी लाइब्रेरी आउन पनि अल्छी गर्ने, कसैले लेखिदिएका किताबहरू किनेर घरमा ल्याएर थन्क्याउने। हाम्रा घरमा चाहिँ अहिले हामीले हेऱ्यौँ भने हाम्रा बुवा आमा, तपाईँहरूका बुवा आमाहरू हुनुभयो, हामीले नै पनि हाम्रा सोकेसमा चाहिँ ठुल्ठुला किताबहरू सजाएर राखेका छौँ, सजाएर मात्रै राखेका छौँ। हामी पत्रकार पनि पढ्दैनौँ, राजनीति पनि पढ्दैनौँ, समाजसेवा सेवा भन्छ उहाँहरू पनि पढ्नुहुन्न, शिक्षकहरू पनि धेरै पढ्ने बानी छैन, यही सरहरू हुनुहुन्छ होइन। यस्ता हामी थुप्रै मान्छेहरू छौँ। त्यसकारण तपाईँले चाहिँ मोबाइलमा हेर्दा पनि अलिक सृजनशील खालका, अलिक सृजनात्मक खालका, अलिक राम्रा चाहिँ यसो लेखकहरूका किताबहरू अध्ययन गर्नुहोस् होइन। तपाईँलाई आग्रह छ, तपाईँको बानीको आफै विकास भएर जान्छ, पढ्ने बानीको विकास भएर जान्छ। मोबाइलमा चाहिँ सकेसम्म नचाहिँदा कुराहरू तपाईँहरूले नहेर्नुहोस् है, यो आग्रह हो। टिकटकमा पनि अहिले राम्रा राम्रा कुरा आएका छन् नि, टिकटकै हेर्नु भने राम्रा कुरा हेर्नुहोस् न। अघि पनि भनेको कसैका घर झगडा भएका, गोला पाकेका यस्ता कुराहरू चाहिँ नहेर्नुहोस्, यसले तपाईँहरूको वृद्धि विकासमा चाहिँ जिरो पनि सहयोग गर्दैन। धन्यवाद।
पुस्तकालय चाहिँ कसरी केन्द्रित गर्ने भन्ने।
भाइले धेरै सोचेर भन्नुभयो, तर वास्तवमा सबैले जवाबदेही हुनुपर्ने हुन्छ। तपाईँ आफै मोबाइल छोडेर पुस्तक पढ्न तपाईँ कतिको सक्नुहुन्छ? अब जस्तो त मैले नुन त्याग्न सकेँ, तपाईँलाई नुन त्याग्न सक्नुहुन्छ? किन सकेँ मैले भने आफ्नो देशमा नुनै छैन। यहाँ नभएको चिज खाएर सधैँभरि बाँच्नु पर्ने, एकखेप हडताल गरिदियो भारतबाट नुनै बन्द गरिदियो। बस आफैबाट सुरु, आफैबाट। मैले आज बिहान देखाएको छु, आफैबाट सुरु गर्ने, आजैबाट सुरु गर्ने भनेर, जुन चाहिँ 1 रुपियाँको अभियान। त्यस्तै तपाईँले म चाहिँ नि अब मोबाइललाई उता राखेर पुस्तक पढ्छु भनेर तपाईँले आफूलाई जिम्मेवारी लिनु। आज यो देशमा उसले गरेन, त्यसले गरेन, यसले गरेन, यो पार्टीले गरेन, ऊ पार्टीले गरेन भन्न सबै माहिर छ। मैले चाहिँ के गरेँ? मैले गरेको राम्रो काम चाहिँ के हो त? मैले गरेको राम्रो काम के हो त भन्दा अबदेखि मोबाइल छोडेर पुस्तक पढ्न थालेँ भन्ने खालको प्रेरणा तपाईँ आफू जागृत हुनुहोस्, भोलिदेखि पठन विकास भइहाल्छ। बस यति नै।
धन्यवाद विश्व भाइ। यस राष्ट्रिय पुस्तकालय दिवसको अवसरमा आयोजित यस छलफल तथा अन्तर्क्रियात्मक कार्यक्रममा चाहिँ उपस्थित हुने मौका जुराइदिनु भएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यही अवसरले गर्दाखेरि हामी सबैजना आज जोडिएको पनि छौँ। र यो नारा पुस्तौँ पुस्तकालय पुस्तकालय भन्ने नारा चाहिँ लगभग हामी सबैलाई चाहिँ लागु हुन्छ, किनभने हामी एउटा पुस्ता र अब आउँदो पुस्ता र अब आइरहने भावी पिँढीको लागि पनि यो पुस्तकालयको चाहिँ पठन संस्कृति जे हुन्छ, यो पठन संस्कृतिमा चाहिँ हामीलाई पनि एक खालको एउटा इक्जाम्पल सेट गर्नुपर्ने भयो, किनभने हामीले यदि पठन संस्कृतिको विकास गऱ्यौँ भने अब आउने पुस्ताले पनि कमसेकम हामीलाई हेरेर भए पनि उनीहरूले पनि पढ्नेछन्। त्यस कारणले मैले पनि केही हदसम्म आज पनि धेरै प्यानलिस्टको कुराहरू सुन्दाखेरि चाहिँ पढ्नुपर्ने नै रहेछ भन्ने कुरो चाहिँ अलिक मनन गरेँ। म एकदमै पढ्न चाहिँ अलि अल्छी मान्ने नै हो, किनभने लगातार रूपमा पढ्नुपर्छ भनेर कुनै पुस्तक थालेँ भने चाहिँ समयमा कहिले पनि कम्प्लिट गर्दैन। के र केले डिस्ट्र्याक्ट गरेर चाहिँ डिस्ट्र्याक्सनको कारणले गर्दाखेरि चाहिँ मैले पुस्तक पढ्न निकै लामो समय लाग्छ मलाई। त्यस कारणले गर्दा अब चाहिँ म समय छुट्याएर नै पढ्नेछु र विद्यार्थी भाइ बहिनीहरूलाई पनि सकेसम्म चाहिँ आफ्नो समय छुट्याएर शनिबार हुन्छ कि कहिले हुन्छ कि आफ्नो कोर्स कन्टेन्टको किताबहरूदेखि बाहेकका पनि अन्य किताबहरू पनि गुरुहरूसँग डिस्कसन गरेर हुन्छ कि आफ्नो गार्जेनहरूसँग डिस्कसन गरेर हुन्छ कि बरु किन्नै लगाएर अथवा पुस्तकालयसम्मै आएर भए पनि कमसेकम पुस्तक पढ्ने बानीको चाहिँ विकास गरिदिनु होला भन्ने अनुरोधको साथ मेरो कुरा यही राख्दछु। धन्यवाद।